राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व महामन्त्री मुकुल ढकालले सभापति रवि लामिछानेलाई अपराधी प्रमाणित गर्न सक्ने दावी गरेका छन्। बुधबार बसेको रासपाको केन्द्रीय समिति बैठकले ढकाललाई 24 घण्टे स्पष्टीकरण सोधेको थियो। दोस्रो पटक स्पष्टीकरणका लागि पठाइएको पत्रको जवाफ फर्काउँदै ढकालले सभापति लामिछानेमाथि प्रतिप्रश्न समेत गरेका छन्। तपाई रवि लामिछानेले सहकारीमा ठगी गर्नुभएको छ, तपाईले मन्त्री हुँदा भ्रष्टाचार गर्नुभएको छ र तपाई राहदानी दुरुपयोग गरेको एक अपराधी हो भनेर म प्रमाणित गर्न सक्छु, ढकालले रासोपालाई पठाएको पत्रमा उल्लेख छ। लामिछाने सहकारी ठगी, राहदानी दुरुपयोग र कीर्तिमा संलग्न रहेको आरोप ढकालले लगाएका हुन्। सभापति लामिछानेले गरेको कुकर्मको पर्दाफाश गर्नु पार्टीको संस्थापक महामन्त्रीको हैसियतले कर्तव्य भएको ढकालले पत्रमा लेखेका छन्। लोकतान्त्रिक विधिले प्रश्न उठाउँदा कारवाही गर्ने कार्यले भविष्यमा बोल्ने हिम्मत कसैले गर्न नसक्ने अवस्था बनेको उनले लेखेका छन्। आज पार्टी जोगाउनकै लागि म बोल्दै गर्दा कारवाही गर्ने प्रयास जुन गर्नुहुँदैछ, यसको परिणाम स्वरूप पार्टीमा कसैले बोल्ने हिम्मत गर्ने छैनन्, सभापति लामिछानेलाई लक्षित गर्दै ढकालले पत्रमा लेखेका छन्। पार्टी र जनताको हितका लागि लडिरहँदा पार्टीबाट साधारण सदस्य समेत नरहने गरी कारवाहीको प्रयास गर्नु भनेको लोकतन्त्रमाथि नै हमला गर्नु सरह हुनेछ। पार्टी विपरीत म होइन, तपाई लाग्नु भएको छ, उनले लेखेका छन्।